नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज फेरि पनि दाउनेको दृश्य देखाउँदैछु। दाउनेको यात्रा गर्ने क्रममा देखिएका विभिन्न दृश्यहरू। र आज 2083 वैशाखको 6 गते आइतबार। र म तपाईलाई आज एउटा विशेष किसिमको सवारी साधन आवतजावतको लागि चाहिँ दृश्य देखाउँछु, जुन चाहिँ दाउनेमा देख्न सक्नुहुन्छ। एउटा सूचना यहाँ राखिएको छ। आज भने दुम्कीबासको ट्राफिक चेकिङ पोइन्टबाट सुरु गर्दैछु र दाउनेसम्मको दृश्य देखाउने प्रयास म गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो दुम्कीबासको ट्राफिक चेकिङ पोइन्ट हो र यहाँबाट म भने अगाडि जाँदैछु। यो खास गरी दाउनेको पूर्वी भाग, यहाँ पनि पिच भएको छ थोरै। अब दुम्कीबास र दाउनेको पिचले जोडिसकेको छ एक साइडमा भने अर्को साइडमा बन्न बाँकी छ। यहाँ केही दूरीमा पिच बनिसकेको छ भने त्यसपछि यहाँ ढलान देख्न सकिन्छ र यतापट्टि काम भइरहेको छ। एक साइडमा आरसीसी ढलान भइसकेको छ यहाँ र अर्को साइडमा बन्दैछ। र अहिले भने खासमा दाउने सहज हुँदैछ, आवतजावतका लागि सहज बन्दैछ। यो दृश्यमा पनि देख्न सकिन्छ। कुनै कुनै ठाउँमा करिब करिब 1-2 किलो मात्र अब भने बन्न बाँकी छ, नत्र भने लगभग लगभग चाहिँ सम्पन्न हुँदैछ आरसीसी ढलान दाउनेमा। खास गरी दाउनेको दूरी 14 किलोमिटर रहेको छ। 14 किलोमिटर मध्ये 11 किलोमिटरमा आरसीसी ढलान जुन भइरहेको छ, यो चाहिँ दाउनेको पूर्वी खण्ड हो। पूर्वतर्फको दृश्य म तपाईँलाई देखाइरहेको छु र कतै कतै भने पुरा 3 लेनकै आरसीसी ढलान भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ पुरै 3 लेनको आरसीसी छ। जहाँ 3 लेनको आरसीसी छ भने यात्रा अथवा आवतजावतका लागि निकै सहज भएको छ। र यसरी नै पुरै दाउनेभरि बन्ने हो भने 3 लेनकै अनि बल्ल पूर्ण रूपमा सहज हुनेछ। अहिले भने कतै कतै भने 2-3 ठाउँमा अझ बनेको छैन र अन्य ठाउँमा भने 3 लेनको आरसीसी ढलान, त्यसै गरी एक साइडमा आरसीसी ढलान भइसकेको छ भने बाँकी लगभग लगभग सबै ठाउँमा आरसीसी ढलान भइरहेको अवस्था देख्न सकिन्छ। यहाँ सहजै यो आरसीसी ढलानमा यात्रा गर्न सकिन्छ। हेर्नुहोस्, यो दाउनेको 3 लेनको आरसीसी ढलान भएको सडक सर र यात्रा भने यसरी गर्न सकिन्छ। कुनै कुनै दिन त भने कुनै पनि खालको जाम लाग्दैन, तर कुनै कुनै दिन भने लाग्ने गर्छ। र जुन जुन ठाउँमा चाहिँ एक साइडमा अहिले आरसीसी ढलान भइसकेको छ र अर्को साइडमा हुन बाँकी छ, त्यस्तो ठाउँमा मात्रै जाम लाग्ने गर्छ।
यहाँनिर पनि यो निकै चिप्लो हुने ठाउँ, पानी पर्दाको समयमा निकै दुःख दिएको ठाउँ हो र यो ठाउँमा अब झन् बनेको छैन, यो पनि अब बन्न बाँकी छ। र यति मात्रै पूर्वी साइडमा दाउनेको पूर्वतर्फ पनि यो साइडमा यहाँनिर बनेको छैन र यहाँ पनि अब बिस्तारै बन्छ नै। तर योभन्दा अगाडि भने जुन विश्वकर्मा बाबा मन्दिर छ, मन्दिरको अगाडि भने एक साइडमा आरसिसी ढलान चाहिँ भइरहेको छ र अब भने लगभग लगभग करिब करिब गाह्रो ठाउँमा पनि आरसिसी ढलान अब हुँदैछ।
हजुर, केही भएको छैन, भिडियो लिन लागेको।
यहाँ भने अझ बन्न बाँकी छ। जुन दृश्य म तपाईँलाई देखाइरहेको छु यो ठाउँमा अझ बन्न बाँकी छ। केही दूरीमा चाहिँ, धेरै छैन यहाँ, केही दूरीमा चाहिँ यसरी यहाँ बन्न बाँकी छ र उतापट्टि तपाईँले बनेको देख्न सक्नुहुन्छ। यहाँनिर अलि भने गाह्रो छ, गाडी पनि एकदम असहज रूपमा आइरहेको देख्न सकिन्छ। र आज म तपाईँलाई दाउनेको पूर्वी भाग देखाइरहेको छु। दाउनेको बजारसम्म पुग्नेछु र त्यहाँसम्मको दृश्य देखाउँछु। यहाँनिर म तपाईँलाई एउटा दृश्य देखाउँछु जुन चाहिँ दाउनेको लागि आवत जावतको लागि चाहिँ कडाइ गरिएको छ, जुन चाहिँ दृश्य यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर एउटा सूचना यहाँ राखिएको छ, ल हेर्नुहोस्, ल यहाँ हेर्नुहोस् त, तपाईँले यो पढ्न पनि सक्नुहुन्छ। र यसरी कसैले ओभरट्याक गरेमा कारबाही कडाभन्दा कडा कारबाही गरिनेछ भनेर चाहिँ यहाँ चाहिँ उल्लेख गरिएको छ। जुन चाहिँ यो अहिले यो दाउनेमा अहिले यसरी चाहिँ ट्राफिक नियमलाई कडा गरिएको छ, जुन चाहिँ ओभरटेक गर्न चाहिँ पाइने छैन, आफ्नै लाइनमा जानुपर्ने हुन्छ र जसले गर्दा जामको न्यूनीकरण हुन सक्छ। अब म भने दाउनेको बजार साइडतर्फ आइसकेको छु। दाउनेको पूर्वबाट म भने बजारतर्फ आइसकेको छु। खास गरी दुम्कीबासबाट देखाउन सुरु गरेँ र बजारतर्फ आइपुगेको छु। र यहाँ पनि एक साइडमा आरसिसी ढलान भइसकेको देख्न सकिन्छ भने अर्को साइडमा हुन बाँकी छ। यसरी दाउनेको बजार क्षेत्रमा धेरै ठाउँमा आरसिसी लगभग लगभग भइसकेको छ। वान साइडमा चाहिँ बनिसकेको छ आरसिसी ढलान र बाँकी त हुँदैछ। र यसरी म आज तपाईँलाई यिनै दृश्य देखाउने प्रयास गरेँ। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।